जीवन आहा आहा बनाउँदैछ है। कर्म त हामी सबैले गरेका छौँ, कर्म गरेको बावजुद पनि हामी खुसी हुनु छ, आनन्दित हुनु छ, स्वस्थ हुनु छ।
को चाहिँ त्यो महामारीको चाहिँ समस्याहरू चाहिँ हामीले भोग्यौँ। अब यो चाहिँ नि स्वास्थ्य नै जीवनको चाहिँ सबैभन्दा ठुलो पक्ष भएको हुनाले हामीले जीवनमा चाहिँ स्वास्थ्यलाई नै ध्यान दिनुपर्छ। र स्वस्थ हुनुको लागि के हुनुपर्छ त भन्दाखेरि स्वास्थ्य चाहिँ हुनुको लागि, स्वस्थ हुनुको लागि ध्यान र यो चाहिँ नि तपाईँको चाहिँ नि योगको ठुलो महत्त्व छ। मानव जीवनमा स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो भन्ने कुरा तपाईँ हामी सबैले बुझेको कुरा हो। अब हामीले चाहिँ साना तथा ठुला विविध प्रकारका चाहिँ नि रोगबाट चाहिँ नि लडेर चाहिँ हामी चाहिँ लडेको अवस्थाहरू पनि हुनसक्छ। हामीले कतिले चाहिँ केही अलिकति चाहिँ गम्भीर रोगबाट चाहिँ हामी पीडित भएर त्यसबाट चाहिँ हामीले पासिएको अथवा चाहिँ केही न केही चाहिँ रोगहरूबाट चाहिँ हामीले चाहिँ सानतिना रोग त हामीले चाहिँ भोगेकै अवस्था हो। जब हामी त्यो रोगबाट फलिन्छौँ त्यति बेला चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि होइन, जिन्दगीमा त स्वास्थ्य नै सबैभन्दा ठुलो रहेछ, होइन, अरू त के रहेछ र, धन भन्ने कुरा त खास केही कुरा होइन, होइन। अनि आफू बिरामी परेको बेलामा साथीभाइहरूले चाहिँ नि सम्झिँदैन भने त्यति बेला चाहिँ नि होइन मेरो त कोही रहेन चाहिँ के, होइन, आफ्नो इष्टमित्र आफ्नो चाहिँ नि नातेदारले पनि सम्झिँदैन भने मनमा एक किसिमको चाहिँ खिन्नता आउँछ। र एउटा के रहेछ त्यति बेला नि एकदम ठुलो फिलिङ चाहिँ के हुन्छ त भन्दाखेरि जीवनमा चाहिँ नि स्वास्थ्य नै सबैभन्दा ठुलो रहेछ। तपाईँ हामीले चाहिँ कोभिडको समयमा भोग्यौँ नि त, होइन, धेरैले चाहिँ नि कोभिडको चाहिँ हामी कोभिडसँग चाहिँ लड्यौँ, कोभिडको चाहिँ नि त्यो महामारीको चाहिँ नि समस्याहरू चाहिँ हामीले भोग्यौँ। अब यो चाहिँ नि स्वास्थ्य नै जीवनको चाहिँ सबैभन्दा ठुलो पक्ष भएको हुनाले हामीले जीवनमा चाहिँ स्वास्थ्यलाई नै ध्यान दिनुपर्छ। र स्वस्थ हुनुको लागि के हुनुपर्छ त भन्दाखेरि स्वास्थ्य चाहिँ हुनुको लागि, स्वस्थ हुनुको लागि ध्यान र यो चाहिँ नि तपाईँको चाहिँ नि योगको ठुलो महत्त्व छ। अब तपाईँ त्यही भएर हामी अलिकति उमेर गएर चाहिँ अलिकति चाहिँ हामी स्वास्थ्यको समस्याहरू भएको सबै चाहिँ नि यो चाहिँ नि योग र ध्यानमा चाहिँ आकर्षित भएको र गरिरहेको चाहिँ अवस्था चाहिँ छ। अब योगले स्वास्थ्यले पार्ने प्रभाव के छ त भन्ने कुरा मैले यहाँ भनिरहनु पर्दैन, यहाँहरू सबैलाई चाहिँ नि धेरै कुरा बुझिसक्नु भएको छ। योग र ध्यानले मानव जीवनमा के प्रभाव पार्छ, यसले स्वास्थ्यमा के प्रभाव पार्छ भन्ने कुरा अहिले गुरुजीहरूले चाहिँ प्रश्न पार्नुहुनेछ, होइन। यो कुरा चाहिँ यहाँहरू सबैलाई चाहिँ जानकारी भएको विषय हो, यहाँहरू सबैले बुझेको विषय हो। त्यसो भएको हुनाले मानव जीवनमा हुने, मानव जीवनलाई पार्ने प्रभावको ध्यान र योगको चाहिँ ठुलो प्रभावको विषयमा सबैलाई चाहिँ नि जानकारी गराउने र यसको चाहिँ नि प्रभाव र यसको चाहिँ नि भनौँ न सबै चाहिँ प्रचार प्रसार गर्ने, त्यसै गरेर यसको यो चाहिँ नि कार्यक्रमलाई चाहिँ अलिक प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ नि यो गण्डकी प्रदेश सरकारले चाहिँ आफ्नो प्रदेशभरि 11 जिल्लामा चाहिँ यी कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदै लाने लैरहेको अवस्था छ।
मेरो अन्तस हृदयबाट हजुरहरूप्रति अहोभाव कृतज्ञता भाव भन्दै नमन वन्दन गर्दछु। आजको पहिलो सेसन योगबाट सुरु हुन्छ। योग भन्ने बित्तिकै हामीलाई कस्तो लाग्छ भने तन्कनु अनि खुम्चनु, फैलनु यति मात्रै हो कि भन्ने हाम्रो बुझाइ छ है। योगलाई पूर्ण कसरी गरिन्छ भने, कसरी हुन्छ भने योग, प्राणायाम अनि ध्यान। योगले शरीरलाई स्वस्थ बनाउनको लागि मद्दत गर्दछ। प्राणायामले हाम्रो प्राणिक जुन ऊर्जा छ त्यसलाई सक्रिय बनाउँदछ, हाम्रो रगतमा पुरा अक्सिजन त्यसले भरिदिन्छ। ध्यानले जति क्रिया गर्छौँ त्योभन्दा सयौँ गुणा बढी प्राणायामले गर्छ काम, फाइदा, अनि ध्यानले त्यसको हजारौँ गुणा बढी काम गर्दछ। जुन कर्म हामीले गर्छौँ त्यसलाई पुरा ध्यान दिएर गर्छौँ। योगमा ध्यान बिना र प्राणायाम बिना त्यो योग पूर्ण हुन सक्दैन भनेर हाम्रो जीवन विज्ञान सद्गुरुदेव दुवैले गर्नुहुन्छ र हामीले त्यसलाई नै पछ्याउँदै पछ्याउँदै हजुरहरूको माझमा आइपुगेका छौँ। यो सुवर्ण अवसर दिनुभएकोमा हजुरहरूप्रति अहोभाव व्यक्त गर्दछु। पुनः ज्ञान मुद्रामा दुवै हातलाई घुँडामाथि, दुवै आँखा बन्द, आँखा बन्द, मुख बन्द, लामो र गहिरो श्वास, पुरापुर श्वास भर्नेछौँ, पुरापुर श्वासलाई बाहिर छाड्नेछौँ। मनमा प्रसन्नता ला, मनमा प्रसन्नता, ओठमा मन्द मुस्कान। जसको मन प्रसन्न भएको छ उहाँहरूको अनुहारमा मन्द मुस्कान, मानवको पहिलो गहना मन्द मुस्कान। लामो र गहिरो श्वास, पुरापुर श्वास भरौँ, पुरापुर श्वास छोडौँ। लामो र गहिरो श्वासको साथमा हामी तीन पटक प्रणव ध्वनि ओमकार मन्त्रको सुरुवात गर्नेछौँ। सुरु गरौँ। दुवै हातलाई हृदय अगाडि नमस्कार मुद्रामा शिरलाई थोरै झुकाएर हामी गुरु वन्दना वाचन गर्नेछौँ। साथसाथमा ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउ नमन गरौँ आफ्नो धरती आमाप्रति समर्पित समर्पण भाव। बिस्तारै बिस्तारै शिरलाई माथि गरौँ। अब बिस्तारै बिस्तारै उठौँ, बिस्तारै बिस्तारै उठौँ, अगाडि पछाडि, अगाडि पछाडि। मन्द मुस्कान मुसुक्क हाँस्दै हाँस्दै मुस्कुराउँदै गरेको कर्मले हामीलाई फाइदै फाइदा दिन्छ। जीवन आहा आहा बनाउँछ है। कर्म त हामी सबैले गरेका छौँ। कर्म गरेको बावजुद पनि हामी खुसी हुनु छ, आनन्दित हुनु छ, स्वस्थ हुनु छ।